नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै मदन भण्डारीको हत्याबारे खुल्यो ठुलो पोल। एमालेका नेता नराम्रोसँग फसे। नारायणी अस्पताल घटनामा संलग्न एकजना प्रहरीको फन्दामा। चन्द्रगिरीको 3 थानामा मिनी ट्रक र स्कुटर ठोकिँदा 2 जनाको मृत्यु। घाँस काट्ने क्रममा ढुङ्गा लागेर महिलाको निधन। पहुँच भए खाऊ युवा, स्वकीय सचिव खाऊ, लोकसेवा भिड्ने भए छैन जाऊ। तिरपाल मुनि निस्सासिएको नागरिकको सास घटना यस्तो रहेको छ। नागढुङ्गा सिस्ने खोला सुरु मार्गको आज उद्घाटन गरियो। क्याफेमा लगेर बालिकामाथि जबरजस्ती करणी सञ्चालकसहित 5 जना पक्राउ। स्रोत नखुलेको 4.5 लाख रुपियाँसहित विराटनगरबाट एकजना पक्राउ। बारामा बिजुलीको पोलमा मोटरसाइकल ठोकिँदा 15 वर्षीय किशोरको मृत्यु। र गृहमन्त्री र सुरक्षा प्रमुख बीच छलफल के के भयो, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 को कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायको बीचमा झडप भएपछि गृहमन्त्री सुदन गुरुङले घटनाबारे सुरक्षा प्रमुखसँग छलफल थालेका छन्। सिंहदरबारमा गृहमन्त्री गुरुङले गृह सचिव राजकुमार श्रेष्ठ, आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका प्रमुख नारायण दत्त पौडेलसँग छलफल गरेका हुन्। गृह मन्त्रालयका एकजना उच्च अधिकृतका अनुसार घटनाबारे गृहमन्त्रीले सुरक्षा प्रमुखसँग ब्रिफिङ लिएका छन्। गैराती दुई समुदायहरूको बीचमा झडप हुँदा एकजनाको मृत्यु भएको छ। सुरक्षाकर्मीको गोली लागेर कप्तानगञ्ज बस्दै आएका ओमप्रकाश मेहताको मृत्यु भएको हो। हिन्दू समुदायले मन्दिरमा ठूलो स्वरमा डिजे बजाएको र त्यसअघि सो क्षेत्रको बिजुलीको पोलमा राखिएको मुस्लिम समुदायको झन्डा हटाएर हिन्दूको झन्डा राखिएको विषयमा विवाद थप चर्किएको सुरक्षा अधिकारीहरू बताउँछन्। झडप सुरु भएपछि प्रहरीले 3 राउन्ड र सशस्त्रले 7 राउन्ड हवाई फायर गरेको सुरक्षाकर्मीहरूले दावी गरेका छन्। झडपमा प्रहरीका इन्सपेक्टर राकेश राईसहित 10 जना प्रहरी र 5 जना सशस्त्रका सुरक्षाकर्मी र 9 जना स्थानीय घाइते भएका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारीले घटनास्थलमा सशस्त्रले 20 राउन्ड फायर गरेको बताएका छन्। त्यस्तै दर्शकबिन, स्रोत खुलाउन नसकेको 4,50,000 रुपियाँ नगद र ई साइकलसहित विराटनगरबाट एकजना पक्राउ परेका छन्। बरामद रकम अवैध हुन्डी कारोबारसँग सम्बन्धित हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 6 का 34 वर्षीय श्यामप्रसाद शाह रहेका छन्। मोरङ प्रहरीका सूचना अधिकारी डिएसपी मुकेन्द्र कुमार मिश्रका अनुसार शाहलाई आइतबार दिउँसो करिब 2 बजे नेपाल भारत सीमावर्ती क्षेत्र विराटनगर 17 मटेरुवाबाट पक्राउ गरिएको हो। भारतबाट नेपालतर्फ ई साइकलमा आउँदै गरेका शाहमाथि शङ्का लागेपछि अस्थायी प्रहरी पोस्ट मटेरुवाबाट खटिएको टोलीले चेकजाँच गर्दा उनको साथबाट 1000 दरका 450 थान नेपाली नोट गरी कुल 4,50,000 रुपियाँ बरामद भएको हो। उक्त रकमको वैध स्रोत खुल्न नसकेपछि शाहलाई नगद र ई साइकलसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनी विरुद्धको अनुसन्धानको लागि शाहलाई इलाका प्रहरी कार्यालय रानीमा राखिएको छ। इन्सपेक्टर प्रवीण घिमिरेको नेतृत्वमा प्रहरीले रकमको स्रोत, नेपाल ल्याउनुको उद्देश्य तथा सम्भावित अवैध आर्थिक कारोबारसँगको सम्बन्धबारे थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, बाराको कलैया उपमहानगरपालिका 17 ब्रुवारी स्थित भित्री सडकमा मोटरसाइकल बिजुलीको पोलमा ठोकिँदा 15 वर्षीय किशोरको मृत्यु भएको छ। आज बिहान करिब 8:25 बजे भवानीपुर बराहपुरतर्फ जाँदै गरेको ना 45 प 2177 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडक छेउमा रहेको विद्युत पोलमा ठोकिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक कलैया उपमहानगरपालिका 3 निवासी अजित मन्सुरका 15 वर्षीय छोरा सोएब मन्सुर गम्भीर घाइते भएका थिए। गम्भीर घाइते सोएबलाई उपचारको लागि प्रादेशिक अस्पताल कलैया लगिएकोमा बिहान करिब 9 बजे चिकित्सकहरूले मृत घोषणा गरेको बारा प्रहरीका प्रवक्ता डिएसपी मिनबहादुर खलेले जानकारी दिए। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार सोही स्थानका साबिन हुसेन अन्सारीका 15 वर्षीय छोरा साहिद अन्सारी सामान्य घाइते भएका छन्। उनको हातमा चोट लागेको प्रहरीले जनाएको छ। घटनापछि अस्थायी प्रहरी पोस्ट गङ्गापुरबाट असै मोहम्मद हुसेन देवानको कमान्डमा प्रहरी टोली खटिएको थियो। मृतकको शव प्रादेशिक अस्पताल कलैयामा राखिएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको बारा प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, बैतडीमा घाँस काट्ने क्रममा ढुङ्गा लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दशरथचन्द नगरपालिका 9 की 22 वर्षीय अस्मिता भट्ट रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिए। उनका अनुसार बिहान करिब 9:30 बजे सुन्निया गाउँपालिका 2 कलै डाँडा क्षेत्रमा घाँस काटिरहेका बेला माथिबाट खसेको ढुङ्गा लागेर भट्टको घटनास्थलमै मृत्यु भएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रवक्ता सिंहले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, स्रोत खुलाउन नसकिएको 4,50,000 रुपियाँ नगद र ई साइकलसहित विराटनगरबाट एकजना पक्राउ परेका छन्। बरामद रकम अवैध हुन्डी कारोबारसँग सम्बन्धित हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 6 का 34 वर्षीय श्यामप्रसाद शाह रहेका छन्। मोरङ प्रहरीका सूचना अधिकारी डिएसपी मकेन्द्र कुमार मिश्रका अनुसार शाहलाई आइतबार दिउँसो करिब 2 बजे नेपाल भारत सीमावर्ती क्षेत्र विराटनगर 17 मटेरुवाबाट पक्राउ गरिएको हो। भारतबाट नेपालतर्फ ई साइकलमा आउँदै गरेका शाहमाथि शङ्का लागेपछि अस्थायी प्रहरी पोस्ट मटेरुबाट खटिएको टोलीले चेकजाँच गर्दा उनको साथबाट 1000 दरका 450 थान नेपाली नोट गरी कुल 4,50,000 रुपियाँ बरामद गरेको हो। उक्त रकमको वैध स्रोत खुलाउन नसकेपछि शाहलाई नगद र ई साइकलसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनी विरुद्धको अनुसन्धानको लागि शाहलाई इलाका प्रहरी कार्यालय रानीमा राखिएको छ। इन्सपेक्टर प्रवीण घिमिरेको नेतृत्वमा प्रहरीले रकमको स्रोत, नेपाल ल्याउनुको उद्देश्य तथा सम्भावित अवैध आर्थिक कारोबारसँगको सम्बन्धबारे थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, नलपुरको गैडाकोटमा आइतबार अचेत अवस्थामा फेला परेका दुई महिलाको उपचारको क्रममा मृत्यु भएको घटनामा प्रहरीले अनुसन्धान सुरु गरेको छ।
गैंडाकोट नगरपालिका 10 स्थित अकलमाई मन्दिर नजिकै पूर्व पश्चिम राजमार्गको बायाँ किनारमा रहेको चौरमा उनीहरू अचेत अवस्थामा भेटिएका थिए। स्थानीयले सूचना दिएपछि प्रहरीले उद्धार गरी नगर अस्पताल भेडाबारी पुर्याएको थियो। अस्पतालले उपचारकै क्रममा उनीहरूको मृत्यु भएको घोषणा गरेको छ। मृत्यु हुनेमा बागलुङको जैमिनी नगरपालिका 9 घर भई हाल गैंडाकोट 12 हर्कपुरमा डेरा गरी बस्ने 38 वर्षीय कविता राई र भोजपुर घर भई हाल गैंडाकोट 10 पितौजी बस्ने अन्दाजी 45 वर्षीय कान्छी राई रहेका छन्। उनीहरू दुवै साथी रहेको र ज्याला मजदुरी गरेर गुजारा चल्ने गरेको प्रहरीले जनाएको छ। उनीहरूको मृत्युको कारण अझै खुल्न सकेको छैन, तर प्रारम्भिक अध्ययनले अत्याधिक मदिरा सेवनका कारण मृत्यु भएको हुन सक्ने देखाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।